लिनु नपर्ने सापट्टि आँखाभरि आँसु आयो। धेरै धेरै सम्झना र धेरै धेरै माया छ। 11 वर्षसम्म स्ट्रगल गरेर, यस्तो दुःख गरेर नरोइदिनु। आज विशेष सम्झ यतै आउनु न। विनोद ताजपुरिया अहिले कहाँ दुबईमा छ होइन?
Surprise prank video gone emotional.
तपाईँसँग कुरो कहिले भएको थियो? केही कुरो भएको थियो?
के कुरो भएको थियो? हामी त कुरो त भइरहेको छ यस्तो।
कोही साथी आउँछ पैसा दिनुपर्ने छ भनेर।
खोइ त्यस्तो त भन्नुभएको छैन।
पैसा पाउँथेँ, फोनै उठाउनुहुन्न। 60-70 हजार साप्टी लिनुभएको थियो।
मलाई त यस्तो केही भन्नुभएको छैन। पैसाको बारेमा कहाँबाट आउनुभएको?
विदेश म त टाढैबाट आएको, धेरैपल्ट फोन गरेँ अनि कतिजनालाई सोधेर अब घरै पुग्नुपर्छ, घरमा त बुवा मम्मी श्रीमती होला नि भनेर चाहिँ आएको। अनि विनोद ताजपुरिया सोद्धा सोद्धा शिवगञ्जबाट सोद्धा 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 यहाँसम्म आइपुगेको।
खोइ मलाई त कहिले भन्नुभएको छैन पैसा पाउँछ भनेर। बस्नु।
फोन लाग्छ अहिले?
खै अहिले अनलाइन हुन्छ कि हुँदैन?
नम्बर चेन्ज भएको हो कि पुरानै नम्बर हो?
त्यही नम्बर हो त पुरानै।
मेरो घर चाहिँ शिवगञ्ज हो। मलाई पैसाको खाँचो छ, पैसा पठाउनु पर्ने छ भनेर भयो 4 महिना अगाडि पैसा लिनुभएको। अनि त्यसपछि पहिलो महिना चाहिँ पठाइदिन्छु भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ खास गौरीगञ्जबाट आएको।
गौरीगञ्ज। अनलाइन हुन्छ खै कुरा गरिहाल्नु।
एकपल्ट सोध्नु न। दुबईतिर चाहिँ गएँ
विनोद ताजपुरिया एकदम आएको भेलामा नि परेछ।
म त यही बस्ती बोलाउँछु कि।
घोगा बस्ती।
हाँ, घोगा बस्ती विनोद ताजपुरिया, श्रीमती नाम मनबिराजी ताजपुरिया।
ए त्यो ठाउँ त
होला घरमा सुनाएको कारणले घरमा थाहा हुँदा त घरमा पठाएको पैसा हो पहिला पनि।
तपाईँको नाम चाहिँ के हो?
मेरो रवि। अच्छा,
खै अहिले त आउनुहुन्न, अब खै कहिले छुट्याउँछ।
कति 10-11 वर्ष त भइसक्यो होला उतै।
10-11 वर्ष होइन, 8-9 वर्ष भयो।
9 वर्ष भइसक्यो। 9 वर्षभित्र बिचमा आउनु भएको थिएन? खबर होला भनेर चाहिँ आएको।
ए मलाई कहिल्यै सुनाउनु भएको छैन त्यो पैसा।
धेरै पैसा पनि होइन, 60,000 हो। अप्ठ्यारो पर्दा सापट्टि लिनुभएको हो। पैसा छैन भन्दा तल काम गरिराख्नु भएको छ, तलब आइरहेछ, घरमा पनि पक्कै पठाउनु हुँदैछ भन्ने कुरो हो। अनि पहिला पहिला चाहिँ कन्ट्याक्ट हुन्थ्यो, म दिइहाल्छु, 1-2 हप्तैमा पैसा आइहाल्छ, फिर्ता गरिदिन्छु भनेर चाहिँ लिनुभएको।
मसँग कहिले यस्तो कुरा गर्नुभएको छैन।
मै छक्क पर्दैछु। के
रवि भन्ने चिन्नुहुन्छ?
एकपल्ट मलाई कुरो गर्न दिन्न।
कुरा गर्नु।
हजुर नमस्कार।
नमस्कार हजुर।
कस्तो पैसा लिइसकेपछि त पैसा फिर्तै आएन त अहिलेसम्म, अनि घरमा सुनाउनु भएको रहेनछ।
सुनाएको छैन।
अनि म त 60,000 लिन पो आएँ। के छ घरमा भनिदिनु भएको भए सजिलो हुन्थ्यो। फोन कहिले उठाउनु भएन, हराएको हराए। बार बार कति मैले तपाईँलाई फोन सम्पर्क गर्न खोजेँ। उहाँ भाउजू नै भनौँ, उहाँलाई भेट्दा उहाँ त अह मलाई थाहा नै छैन, अहिलेसम्म भन्नु नै भएको छैन। अब 4 महिना अगाडि लिनुभएको, 7 दिनमा पैसा दिइहाल्छु भनेर भनेको मान्छे यत्रो भइसक्यो, अहिलेसम्म पैसा आएको छैन। 60,000 2-4 लाख भयो त ल कुरो, 50-60 हजार कमाइ नभएको अवस्था हुँदा पनि कुरो थियो। के भन्नुहुन्छ उहाँहरूलाई एकपल्ट भनिदिनु न, म आइहालेँ कुरो गर्नु त। पैसा नआउँदा पनि आज तपाईँको एनिभर्सरी भएकोले चाहिँ happy marriage anniversary.
ए Thank you. ए मलाई त थाहै थिएन।
11औँ
यस्तो म त छक्क परेँ।
11औँ तपाईँहरूको एनिभर्सरी होइन?
हो।
म रवि पनि होइन, खास झुक्क्याउनको लागि चाहिँ पैसा सापटे लिनु भएको छ भनेर चाहिँ भन्दै थिएँ। एकछिन त के हो के हो जस्तो लाग्यो होइन, पैसा माग्न आइरहेछ, घरमा केही भनेको छैन, चिनेको छैन, के हो किन लियो होला पैसा। पैसा त खानामा तपाईँलाई थोरै प्र्याङ्क भिडियो मात्रै गरेको, रुनु हुँदैन। यस्तो विशेष अवसरमा धेरै माया धेरै सम्झना। आजको एनिभर्सरीले 11 वर्ष अगाडि भएको विवाहको शुभ अवसरमा उहाँ दाइ पनि रुँदै हुनुहुन्छ अनि म चाहिँ ठ्याक्कै गौरीगञ्जबाट आएको, तपाईँलाई रुवाउन होइन हँसाउन हो। आजको शुभ घडीमा दुईजनै चाहिँ सधैँ सुखी रहने, भगवान्ले तपाईँहरूमा यति शक्ति यति सामर्थ्य दियोस्, तपाईँहरूको माया निकै नै गाढा भएर जाओस्, त्यति भन्न चाहन्छु। एकछिन चाहिँ मैले तर्साएँ, त्यही भएर फोनै गर्नु न भनेर भने। फोन गर्न भन्नुको रिजन चाहिँ के प्रतिक्रिया आउँदो रहेछ, एकछिन ठग्दा झुक्याउँदा चाहिँ के आउँदो रहेछ भनेर तपाईँलाई खास झुक्याउन खोजेको, त्यसको लागि रुबी डिपार्टमेन्टको तर्फबाट सरी पनि माग्न चाहन्छु। दाइले सम्झना त लागेकै थिएन, 11 वर्ष यता कहिले नभएको कुरो। ल म्यारिज एनिभर्सरीको फेरि पनि तपाईँलाई शुभकामना। अब हाँस्नुहोस्, रुनु हुँदैन। आजको स्पेसल डेमा हाँस्ने हो दुईजनै, श्रीमान श्रीमतीको माया प्रेम र सहयोगकै कारणले आज तपाईँहरू सक्सेस हुनुहुन्छ। आजको स्पेसल दिनमा पुरै परिवारसँग मिलेर माया साटासाट गर्ने गरी चाहिँ तपाईँलाई विशेष केक पनि डिजाइन गरिदिनु भएको छ। यो केक सही चाहिँ तपाईँहरू दुईजनाको सम्बन्ध निकै नै गाढा र बलियो होस्। फेरि पनि एनिभर्सरीको विशेष विशेष शुभकामना छ।
धन्यवाद।
म यो केक यहीँ राखिदिएँ, तपाईँलाई सजिलो हुन्छ। साथसाथमा नानीहरूको लागि यो चक्लेट पठाइदिनु भएको छ एनिभर्सरीको शुभ उपलक्ष्यमा, र तपाईँको लागि स्पेसल विभिन्न गिफ्ट र कस्मेटिक्स आइटम पनि पठाउनु भएको छ। फेरि पनि तपाईँलाई 11औं एनिभर्सरीको शुभकामना छ है त। दाइलाई पनि विशेष विशेष एनिभर्सरीको शुभकामना। हामीले थोरै चाहिँ झुक्यायौँ, झुक्याउनुको रिजन चाहिँ त्यही हो, प्र्याङ्क गर्नलाई चाहिँ झुक्याएको थियो। फेरि पनि तपाईँहरू बिचको सम्बन्ध धेरै नै न्यानो रहेर जाओस्, माया प्रेम स्नेह पुरै बढेरै जाओस्। यति भन्दै के भनिदिनुहुन्छ श्रीमानलाई? ल भिडियो कलमै हुनुहुन्छ।
मलाई थाहै थिएन यस्तो दिनुहुन्छ भने, यस्तो अचानक तपाईँले एक्कासी आउनुभयो यस्तो भन्नु, म त छक्क परेँ।
मैले चाहिँ 60,000 उहाँ दाइसँग पाउँछु भनेर भनेको थिएँ। थोरै प्र्याङ्क भिडियो गर्न खोजेको कारणले स्पेसल तपाईँहरू दुईजना बिचको सम्बन्ध निकै नै गाढा र तपाईँहरूको माया सधैँ नै अमर भएर जाओस्। यो मायाको चिनो स्वरूप ह्याप्पी म्यारिज एनिभर्सरी लेखाएको छ, जसमा चाहिँ विनोद विथ मन बिराजी भनेर लेख्नु भएको छ, ह्याप्पी एनिभर्सरी भनेर यो फोटो डिजाइन पनि गराउनु भएको छ। याद दिलाउने छ कि 11औं एनिभर्सरीमा स्पेसल बनाउनको लागि त्यत्रो टाढा विदेश दुबईमा रहँदा पनि धेरै सम्झिनु भएको थियो। धेरै माया र धेरै प्रेम छ, सधैँ खुसी रहनुहोला। अहिले साथमा रहन नसके पनि तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ जहिले जहिले ताजा भइराखोस्, सधैँ मिसअन्डरस्ट्यान्ड केही पनि नभइकन सम्बन्ध चाहिँ सुमधुर भएर जाओस्। दुई पक्षको राम्रो माया, मिठो प्रेम र नानीहरूलाई राम्रो शुभ आशीर्वादसहित आजको एनिभर्सरीमा दुवैजनालाई सुखमय जिन्दगीको कामना गर्दछौँ। स्पेसल्ली दुबईमा बस्नुहुने विनय ताजपुरियाजीलाई पनि धेरै धेरै धन्यवाद। रुबी डिपार्टमेन्टको विभिन्न टिकटकहरूमा देखेको भिडियोको कारणले हामीलाई विश्वास गरेर न त म उहाँलाई चिन्छु न त कुनै किसिमको पैसा नै मसँग साप्टे लिनुभएको हो। हाम्रो सर्भिस देखेर चाहिँ गौरीगञ्जबाट आज हामी शिवगञ्ज घोपा बस्तीसम्म आएर यो डेलिभर गर्न गएको छौँ। उहाँलाई पनि स्पेसली thanks र दुवैजनालाई एनिभर्सरीको शुभकामना पनि भन्न चाहन्छौँ। साथमा आजको शुभ घडीमा श्रीमानलाई के भनिदिनुहुन्छ, मिठो सम्झनासहित भनिदिनुहोस्। यो भिडियो उहाँ पछि पनि हेर्नुहुन्छ, म भिडियो पोस्ट गर्छु।
मलाई त यो के भन्नु, म त के अब भन्नु शब्द नै छैन मसँग।
ल
यत्रो अब गिफ्ट दिनुहुन्छ, यस्तो दिनुहुन्छ भनेर मलाई कहिले पनि थाहा थिएन। यस्तो तपाईँले अचानक भन्नुभयो नि, यस्तो हाम्रो अब बिचमा सबै कुरा सेयर हुन्छ क्या, अनि यस्तो सापट्टि दिएको भनेर म अचम्म भएँ क्या।
हजुर हजुर, पैसाको कुरो
ल अब यत्रो वर्ष भयो भन्नुहुन्छ, फेरि यत्रो दिन अब कसरी अब कसलाई दियो भनेर मलाई अब जे कुरामा पनि सेयर गरेर अब यत्रो कुरा चाहिँ कसरी लुकाउनु भयो भनेर जस्तो लाग्यो क्या।
हजुर हजुर, ल
अब आज यस्तो यो गिफ्ट दिनुभयो, यो त म जिन्दगीभर कहिले पनि बिर्सिँदिनँ।
ल तपाईँहरूको एनिभर्सरी 11औं एनिभर्सरीको धेरै धेरै शुभकामना छ। दाइलाई पनि धेरै चिन्ता नलिनु होला, छिट्टै सँगै बस्न सकेर परिवारसँग केक काटेर चाहिँ एनिभर्सरी बर्थडे मनाउन सकियोस्। आगामी दिनमा चाहिँ हामीले त्यसको फोटो र भिडियो हेर्न पाऊँ भन्दै शुभकामना दिँदै आजको भिडियोमा हामी यहीँसम्म, हामी ठ्याक्कै शिव 87 तिर आएर शिवगञ्ज भन्ने ठाउँमा आएर डेलिभर गरेको छौँ। फेरि पनि धेरै धेरै धन्यवाद। हाम्रो official Facebook page, TikTok ID, Instagram र युट्युब च्यानल रुबी डिपार्टमेन्ट नाम भएकोले फेरि पनि लाइक, फलो र सब्सक्राइब गरेर यस्तै किसिमको सरप्राइज गराउन सक्नुहुनेछ। आजको भिडियो यहाँसम्म। प्र्याङ्क गरेकोमा फेरि पनि सरी भन्न चाहन्छु। फेरि पनि तपाईँहरूको जीवन सुखमय भएर जाओस्। एनिभर्सरीको विशेष विशेष शुभकामना।
धन्यवाद।
हस्, thank you.